अहिले औसत सर्वसाधारणको जीवन इन्धनको जो गर्नमै बितेको छ। 5 महिनादेखिको इन्धन अभाव हुँदा सरकारले कुनै विकल्प खोज्न सकेन। विगत केही सातादेखि इन्धन आउने क्रम बढे पनि आम सर्वसाधारणले त्यसको रत्तीभर महसुस गर्न पाएका छैनन्। आखिर किन तेलको मौजदात बढे पनि सर्वसाधारणले पाएनन् त?
यस ग्यासलाई चाहिँ कसरी सहज आपूर्ति गर्न सकिन्छ भन्ने उद्देश्यले अहिले जुन आइरहेको चाहिँ ग्यास छ, अहिले हेर्दाखेरि 17देखि 20%को मात्रै हाम्रो सप्लाई हो, यो असाध्यै न्यून हो। यसमा अवश्य पनि समस्या हुने नै भयो।
अहिले आम उपभोक्ताको एउटै जिज्ञासा भेटिन्छ, कहिले नाका खुल्ला र इन्धन सहज बन्ला? तर यसको चित्त बुझ्दो र विश्वासिलो जवाब न त सरकारसँग छ, न त इन्धन वितरण गर्ने अख्तियारी पाएको नेपाल आयल निगमसँग।
बुलेटहरू चाहिँ रक्सोलमा स्ट्यान्डिङ भइरहेको र त्यो मध्ये पहिलेका केही चाहिँ रिरुट गरेर पनि अन्य नाकाबाट पनि हामीले यसलाई चाहिँ देशभित्र ल्याएर यसको बिक्री वितरण गरेको स्थिति छ। र हालसालै पनि चाहिँ करिब चाहिँ 84वटा, 84-85वटा बुलेटको चाहिँ रिरुट भइसकेको छ र त्यहाँबाट मुभ भइसकेको छ र करिब करिब 143वटा चाहिँ पनि त्यो प्रक्रियामा छ। त्यसको चाहिँ के भयो भनेदेखि चाहिँ त्यहाँ इन्डियन भन्सारबाट चाहिँ यता क्रस भइसक्यो, फेरि रिरुटिङको लागि चाहिँ अझ चाहिँ केही समय लाग्ने देखिएको छ त्यसको प्रोसिजरमा, त्यही पनि त्यसको चाहिँ पोजिटिभ आन्सर आइरहेको छ।
अहिले नेपाल आयल निगमसँग उपत्यकाका लागि 1100 किलोलिटर पेट्रोल मौजदात छ, तर तिहारपछि लटका आधारमा निजी सवारी साधनले एक पटक मात्र तेल भर्न पाएका छन्। त्यस्तै ग्यासको आकार पनि बयान गरि नसक्नुको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सबिन ढकाल, काठमाडौँ।